नमस्कार, नेप्से ट्रेडिङको युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपेश घिमिरे। विशेष गरी हामीले ट्रेनिङको आयोजना गर्दैछौँ काठमाडौँमा। यसै सन्दर्भमा आज हामी सन्दीप सरसँग केही कुरा सोध्नेछौँ, केही टेक्निकल पाटोमा, केही फन्डामेन्टल पाटो र न्युजको पाटोमा। मैले समाचार त तयार गरिसकेँ, त्यही पनि कसरी इन्ट्री गर्ने र यसको उद्देश्यको बारेमा म उहाँसँगै डिस्कसन गर्न चाहन्छु। आउनुहोस्, सुरु गरौँ यो आजको छोटो डिस्कसन। सर, खास वास्तवमा हामीले कुरा पनि गरिरहेछौँ, काम पनि यही विषयमा गरिरहेछौँ, तर पनि अझै पनि मलाई चाहिँ पूर्ण रूपमै थाहा छैन। न्युज त लेखेँ सरस्वती 30 गतेको कार्यक्रमको बारेमा, तर अझै कसरी प्रवेश गर्ने, कसरी चाहिँ टेक्निकल मेथडहरू कसरी तपाईँले बनाउनु भएको छ, कसरी पेमेन्ट सिस्टम कसरी बनाउनु भएको छ, टेक्निकल जुन टेक्निकल रूपमा र ट्रेनिङको उद्देश्य के हो भन्ने विषयमा तपाईँले नि विशेष रूपमा नेतृत्वदायी भूमिका निर्वाह गरिरहनु भएको कारणले गर्दा खास यो काठमाडौँको ट्रेनिङ चाहिँ किन राखेको हामीले भन्ने अलिकति प्रश्न बनाइदिनु।
होइन, जस्तै कि हामीले पहिले पनि कहाँ कहाँ गऱ्यौँ ट्रेनिङ, एउटा सबभन्दा सुरुमा त पोखरामा गऱ्यौँ, अनि त्यसपछि कहाँ गऱ्यौँ, चितवनमा गऱ्यौँ, होइन।
पोखरा र चितवनमा
सँगै हामी अब कहिले भन्दाखेरि चाहिँ 30 गते शनिबार हाम्रो यो कुन ठाउँ अरे त्यो क्वालिटी ब्याङ्किङ जुन बुटवल पावरको पछाडिको जुन छ त्यो त्यसमा हामीले चाहिँ सेड्युल गरेको छौँ।
क्वालिटी ब्याङ्क्वेट बुद्धनगर देखि पछाडि।
र यो प्रोग्राम चाहिँ हामीले लगभग जहीँ पनि हामीले वान डे ट्रेनिङ नै गर्ने गरेको छौँ। र यसको बेस पनि हाम्रो के हो त, ट्रेनिङकै बेस्ड हो। र सँगै हामी चाहिँ जुन इन्भेस्टर मिट पनि राखेको छौँ। यहाँ चाहिँ फेरि बाहिर चाहिँ ट्रेनिङ मात्रै हुन्थ्यो, यहाँ चाहिँ हामीले इन्भेस्टर मिट प्लस टेक्निकलको पनि प्यानल डिस्कसन र सँगै अर्को ट्रेनिङ पनि, तिनवटा कुरा हामीले के गरेको छौँ भन्दाखेरि चाहिँ यो प्रोग्राममा हामीले मिक्स गरेको छौँ।
सरस्वती, मैले सोद्धाखेरि र मैले न्युज तयार त गरिसकेको छु, खास प्यानल डिस्कसनमा अम्बिका सर, परशुराम सर, त्यसै गरी विनोद सरलाई राखेर हामीले गर्दैछौँ।
हजुर,
यसको उद्देश्य चाहिँ के हो?
होइन, यसको उद्देश्य चाहिँ यतिखेर चाहिँ परशुराम सर एक पहिले अम्बिका सर, त्यसपछि परशुराम सर आउनुभयो ब्याङ्किङ सेक्टरबाट, त्यसै गरी चाहिँ अम्बिका सर त भइहाल्नु हाम्रो इन्भेस्टरको पार्टबाट, र अर्को विनोद सर भनेको चाहिँ हाम्रो चार्टर एकाउन्टिङको पार्टबाट उहाँलाई हामीले संयोजन गरेको, उहाँ धेरै पुरानो एक्सपिरियन्स हुनुभएकोले चाहिँ हामीले उहाँलाई इन्क्लुड गऱ्यौँ।
विनोद सर।
सँगै हाम्रो नियामक निकायहरू जुन धितोपत्र बोर्डको भयो, त्यसै गरी चाहिँ नेप्सेको भयो, त्यो दुईवटाको पनि केही पार्टिसिपेटहरू आउनुहुन्छ भनेपछि ओभरअल कम्प्लिट हुन्छ। र फर्स्ट प्यानल डिस्कसन भनेको चाहिँ हामीले फन्डामेन्टल भयो, इकोनोमीको पार्टहरू भयो, र अबको मार्केट के नियम निकाल्ने के गर्नुपर्ने हो, त्यसै गरी इन्भेस्टरको पार्टबाट के हुन्छ, चार्टर एकाउन्टबाट के के हुन्छ, ब्याङ्करको पार्टबाट चाहिँ परशुराम सरले के भन्नुहुन्छ भनेर चाहिँ हामीले फर्स्टमा के गर्छौँ भन्दाखेरि चाहिँ त्यो प्रोग्राममा चाहिँ फर्स्टको लेआउट नै हामीले प्यानल डिस्कसन राखेका छौँ। त्यो चाहिँ ठुला ठुला चाहिँ जो हुनुहुन्छ उहाँले चाहिँ जो आउनुहुन्छ उहाँले पनि के गर्नुहुन्छ भन्दाखेरि चाहिँ इन्ट्राक्सन गर्न सक्नुहुन्छ र क्वेसन एन्सर चाहिँ सोध्न सक्नुहुन्छ त्यसमा चाहिँ।
प्राविधिक विश्लेषणमा चाहिँ जुन यो प्यानल डिस्कसनमा चाहिँ विपिन सर र प्रज्वल सर जो युवा ट्रेडर हुनुहुन्छ विशेष गरी।
हजुर, त्यो चाहिँ सेकेन्ड फेजमा चाहिँ फेरि यो फर्स्ट प्यानल डिस्कसन सकिसकेपछि हामीले सेकेन्ड प्यानल डिस्कसन राखेको छौँ। त्यो चाहिँ टेक्निकल मात्रै, टेक्निकलको जिज्ञासाहरू हुन्छ नि कसरी के गर्ने भन्दाखेरि चाहिँ हामीले दुईवटा एक्सपर्ट जो हुन्छ हाम्रो विपिन सर, अर्को भनेको चाहिँ प्रज्वल सर, दुईवटालाई हामी के गर्छौँ भन्दाखेरि चाहिँ दुईजना बस्नुहुन्छ, दुईजना बसेपछि प्यानल डिस्कसन हुन्छ र त्यतिखेर के गर्नुहुन्छ भन्दाखेरि चाहिँ इन्भेस्टर जो आउनुभएको हुन्छ उहाँले चाहिँ क्वेसन एन्सर सोध्नुहुन्छ र त्यसपछि के हुन्छ त्यो सेकेन्डको चाहिँ टेक्निकलको एनालाइसिसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पार्टमा हुन्छ।
पहिलो सेसन र दोस्रो सेसन त भइगयो, तेस्रो सेसनमा त तपाईँको क्लास राख्नु भएको छ।
हो, तेस्रो सेसनमा हामी के गरेछौँ भन्दाखेरि चाहिँ थर्ड सेसनमा चाहिँ मेरो लगभग 2 देखि 3 घन्टाको चाहिँ ट्रेनिङ सेसन हुन्छ, जसमा हामीले टेक्निकल्ली, त्यसपछि फन्डामेन्टल्ली, त्यसै गरी सबै पार्टमा इन्क्लुड गरेर मैले के गर्छु भन्दाखेरि चाहिँ त्यो 3 घन्टा चाहिँ हामीले के गर्छौँ एउटा ट्रेनिङ सेसन चाहिँ अर्गनाइज गर्छौँ। त्यो चाहिँ टेक्निकली त्यो मैले गर्ने त्यो सेसन चाहिँ। भनेपछि हामी कम्प्लिट के गर्यौँ भन्दाखेरि चाहिँ फर्स्ट सेसन के भयो, फर्स्ट सेसन भनेको चाहिँ प्यानल डिस्कसन अर्थतन्त्र र फन्डामेन्टको हो।
प्यानल डिस्कसन भयो अर्थतन्त्र र फन्डामेन्टल विषयवस्तुमा, सेकेन्ड टेक्निकल बिल्कुल
सेकेन्ड प्यानलमा टेक्निकल भयो। थर्डमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो फन्डामेन्टल टेक्निकल सबै कुराहरूको चाहिँ राखेर प्लस मेरो के हुन्छ ट्रेनिङ हुन्छ भनेपछि यो कम्प्लिट हुन्छ त्यतिखेर चाहिँ प्रोग्राम चाहिँ। अनि हामी प्रोग्राम राख्दाखेरि चाहिँ 9:30 बजे चाहिँ हामी स्टार्ट गर्ने इन्ट्री राखेको छौँ र त्यसपछि भनेको चाहिँ
इन्ट्री राखेको छ। 10 बजेसम्म हामी लगभग सकिसक्छौँ होला।
सकिसक्छौँ।
अनि त्यसपछि भनेको चाहिँ 4 4:30 बजे हामीले इन्ड चाहिँ राखेको छौँ। भनेपछि यति पिरियडमा चाहिँ हामीले जति भनेको छौँ त्यो सबै कुराहरू चाहिँ कम्प्लिट हुन्छ कि भन्ने हामीले एजम्सन गरेको छौँ।
सहभागीले निकै फिचरहरू चाहिँ लेख्नुपर्छ भाइ भनेर मलाई पनि तपाईँले न्युजमा पनि मैले लेखेको थिएँ, फिचरको बारे कोअर्डिनेसन पनि गरेको थिएँ, कतिको सम्भव हुन्छ भनेर मैले टेक्निकल टिमहरूसँग पनि बुझेको थिएँ यो छोटो समयमा कतिको यी फिचरहरू दिन सकिन्छ भनेर। यी फिचरहरूको बारेमा पनि अलिकति प्रश्न बनाइदिनु न, ताकि यहाँ सहभागीले धेरैभन्दा धेरै सुविधा पाउन्।
हो, फर्स्टमा त हेर्नु, लाइफ टाइम हामीले युजरको कहिले खोलेको थियो भन्दाखेरि चाहिँ सुरुमै खोलेको हो होइन। जतिखेर खोल्दाखेरि चाहिँ हामीले 100 जना मात्रै लिएको थियौँ लाइफ टाइम, 1000 जनाको रिक्वेस्ट आएको थियो। धेरैको रिक्वेस्ट आयो। त्यतिखेर के भन्नु भन्दाखेरि चाहिँ हामीले पनि लाइफ टाइम लिन पाए हुन्थ्यो हुन्थ्यो भन्ने जुन जिज्ञासा थियो, त्यतिखेर चाहिँ हामीले यो प्रोग्राम जो एटेन्ड गर्नुहुन्छ उहाँलाई के गर्छ भन्दाखेरि चाहिँ उहाँले लाइफ टाइम युजर चाहिँ लिन्छु भन्दाखेरि चाहिँ प्रिमियम प्याकेजमा चाहिँ लाइफ टाइम लिन्छु भन्दाखेरि चाहिँ उहाँलाई हामीले त्यतिखेर लाइफ टाइम युजर दिन्छौँ।
प्रिमियममा।
त्यो प्रोग्रामकोमा एटेन्ड हुनेले जो जो हुनुहुन्छ उहाँलाई त्यतिखेर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ लाइफ टाइम मेम्बर जो चाहिँ सर्टेन एमाउन्ट छ त्यो एमाउन्ट तिरेपछि के गर्नु पाउनु उहाँले चाहिँ लाइफ टाइम मेम्बर पनि तपाईँले नेप्से ट्रेडिङको लाइफ टाइम मेम्बर पनि लिन पाउनुभयो। सेकेन्डमा हामीले चाहिँ कहिले पनि इलाइटमा अरूमा त पर्सेन्टेज डिस्काउन्ट दिएको थियौँ, तर इलाइटमा हामीले अहिलेसम्म चाहिँ कुनै पनि डिस्काउन्ट दिएको थिएनौँ। र त्यो प्रोग्राम एटेन्ड हुनलाई पनि हामीले के गरेछौँ भन्दाखेरि चाहिँ 25%को डिस्काउन्ट दिएको छौँ र प्रिमियम र बेसिकमा त छँदैछ 25% डिस्काउन्ट ओभरअल सबैमा के गर्छौँ भन्दाखेरि चाहिँ हामीले त्यो डिस्काउन्टको प्याकेज चाहिँ हामीले राखिदिएको छौँ।
भनेपछि तपाईँको प्रिमियममा लाइफ टाइम प्याकेज लियो, उसले डिस्काउन्ट पाउँछ पाउँदैन 25%?
प्रिमियममा लाइफ टाइमको चाहिँ सर्टेन रेट हुन्छ, त्यो सकियो, त्यो त लाइफ होइन, त्यो त लाइफ टाइम हो, त्यो एउटा रेट हुन्छ, त्यो रेटै त्यो प्रिमियम हो, त्यसमा कुनै डिस्काउन्ट भएन।
होइन, पछिको कार्यक्रममा पनि, कार्यक्रममा सहभागीले
त्यो चाहिँ लाइफ टाइम जिन्दगीभरि चलाउनु भने चाहिँ
तर एक वर्षको लागि मात्रै लिन्छु भन्यो भने चाहिँ 25%।
हो, एक वर्षको लागि मात्रै लिन्छु भन्दाखेरि चाहिँ 25% इलाइटमा भयो, प्रिमियममा भयो। त्यसरी अर्को भनेको चाहिँ बेसिकमा चाहिँ उहाँले पाउनुहुन्छ।
अनि अर्को कुरा विशेष गरी अनलाइन कक्षा यो 7 दिने एडभान्स टेक्निकल कक्षा निःशुल्क पनि हालिदिनुपर्छ भाइ भनेर मलाई लेख्न लाउनु भएको थियो। यो पनि अलिकति मान्छेलाई प्रश्न बनाइदिनु न, किनकि यो कोर्स पनि जे भए पनि 7 दिनको कोर्स एक दिन आउने बित्तिकै पाउँछ भने त त्यो त मान्छेलाई धेरै सुविधा हुन्छ, तपाईँलाई पनि घाटा लाग्न सक्छ होइन? यो चाहिँ किन?
होइन, यस्तो हो, त्यो चाहिँ हामीले अर्को प्रडक्ट एलएमएसको प्रडक्ट हामीले लन्च गर्दैछौँ, त्यही दिनै हामी एलएमएसको प्रडक्ट पनि लन्च गर्दैछौँ। र त्यतिखेर जुन कोर्स भन्यो नि, त्यो कोर्स भनेको चाहिँ अन डिमान्ड कोर्स हो, जुन चाहिँ लेसन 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 पाउनुहुन्छ। र त्यतिखेर चाहिँ कुनै इन्ट्राक्सन भयो भने हामीले एक दिन अथवा 2 दिनको चाहिँ इन्ट्राक्सन पनि हामीले के गरेका छौँ, राखेको छौँ। भनेपछि त्यो प्रोडक्ट छुट्टै नै हो। उहाँले के पाउनुहुन्छ भन्दाखेरि अहिले जुन लेटेस्ट कोर्स छ त्यही कोर्स नै उहाँले पाउनुहुन्छ। त्यो चाहिँ अन डिमान्ड भिडियो हुन्छ, त्यो चाहिँ थुप्रै लेसन्सहरू छन् त्यहाँ, त्यो लेसनहरूमा के गर्नुहुन्छ उहाँले फ्री नै उहाँले पाउनुहुन्छ। जति टेक्निकल कोर्सहरू छन् त्यो कोर्स पनि के पाउनु भन्दाखेरि उहाँले फ्री नै के गर्छौँ हामी एभाइलेबल गरिदिन्छौँ।
अर्को कुरा म दर्शकहरूलाई पनि अलिकति भन्न चाहेँ, खास ब्रोकर नम्बर 45सँग हामीले मिलेर यो कार्यक्रम आयोजना गर्दैछौँ र उहाँसँग पनि तपाईँहरूको केही फिचर छ र सहभागीलाई केही सेवा सुविधा दिन चाहनुहुन्छ भनेर मैले प्रश्न गरेको थिएँ। उहाँहरूले एक वर्षको जुन डिम्याट खाता नवीकरणको शुल्क फ्री गरिदिने र नयाँ तपाईँहरूले पनि ब्रोकर नम्बर 45मा गएर खाता खोल्दै हुनुहुन्छ भने डिम्याटको एक वर्षको चाहिँ उहाँहरूले फ्री गरिदिने भनेर घोषणा गर्नुभएको छ। सरतर्फै आउन चाहेँ, खास कसरी सहभागी हुने सर? यो अलिकति टेक्निकल रूपमा खास पेमेन्ट सिस्टम अथवा फोनको झन्झटबाट मुक्त गराउँछु म सबै स्टाफलाई भन्दै हुनुहुन्थ्यो।
होइन, यसको चाहिँ 1000 हो हामीले इन्ट्री फिस। त्यो पनि किन राख्यो भन्दाखेरि चाहिँ फ्री नै हो, हामीले राख्ने खोजेको चाहिँ प्रोग्राम फ्री नै हो, तर पनि चाहिँ केही फिल्टर होस्, किन भन्दाखेरि चाहिँ जो एक्चुअल जो इन्भेस्टर हुन्छ उहाँ मात्रै आउनुहोस् भनेर हामीले पहिलेदेखि त त्यही 1000 नै राख्यो। पोखरा पनि 1000 आएको, चितवन पनि 1000 आएको, काठमाडौँ पनि हामीले डेभिएसन नगरौँ, 1000 हामी प्रोग्राम गरौँ भनेर हामीले 1000 चाहिँ त्यो पनि के त भन्यो भने फिल्टर आउट गरेको मात्रै हो।
पोखरा चितवन।
र तपाईँले यदि चाहिँ होइन कसरी चाहिँ जाने भन्यो भने हामीले नेप्से ट्रेडिङको जुन गुगलमा जानु भने नेप्से ट्रेडिङ टाइप गर्नु भने नेप्से ट्रेडिङमा जानुहुन्छ। गइसकेपछि हामीले यहाँ फ्लायर छ एउटा, माथि नै तपाईँले फ्लायर देख्नुहुन्छ, जुनमा चाहिँ investor pro meet April 12 quality banquet भनेर राखेको छौँ। यो फ्लायरमा क्लिक गर्ने बित्तिकै अर्को सेक्सनमा पुऱ्याउँछ उसले। पुऱ्याइसकेपछि यहाँ रजिस्टर्ड काठमाडौँ, हाम्रो हरेक सेक्टरको हरेक ठाउँको हुन्छ। यहाँ चाहिँ रजिस्टर कहाँ छ भन्दाखेरि काठमाडौँको छ होइन। काठमाडौँमा तपाईँले क्लिक गर्ने बित्तिकै अब यहाँ के चाहिँ गर्नु पाउनुभयो भन्दाखेरि चाहिँ आफ्नो फुल नेम लेख्नुहोस्। जस्तै तपाईँले मैले
सुरुमै लगइन गरेकोलाई भयो सजिलो भयो होइन?
हजुर होइन, सो लगइन नगरे पनि पुर्यायो उसले, त्योसँग सरोकार भएन। नाम लेख्नुहोस्, इमेल आइडी राख्नुहोस् र आफ्नो के राख्नुहोस् भन्दाखेरि चाहिँ
फोन नम्बर,
फोन नम्बर लेख्नुहोस्। यति लेखिसकेपछि तपाईँले यो 1000 छ है, यो 1000मा तपाईँले क्लिक गर्नु भने तिनवटा मेथडहरू छ यहाँ।
एड्रेस के हजुर हजुर।
ई सेवाबाट पनि जान सक्नुभयो, कनेक्ट आइपिएस पनि जान सक्नुभयो, आइएमई पेबाट पनि जान सक्नुभयो, अनि क्रेडिट कार्ड छ, डेबिट कार्ड छ, बाहिरको इन्टरनेसनल कार्ड छ, जेसुकै कार्ड होस् तपाईँसँग, यो कार्ड के भयो त यहाँ एक्सेस हुन्छ। तिनवटा कार्ड के भयो एक्सेस भयो। भनेपछि तपाईँको पेमेन्ट मेथड कुन भयो त भन्दाखेरि ई सेवाबाट तपाईँले वालेटबाट जानुभयो सक्नुभयो, कनेक्ट आइपिएसबाट तपाईँले युजरबाट पनि जान सक्नुभयो, क्युआरबाट पनि जान सक्नुभयो, दुइटै पार्टबाट छ। मोबाइल एप्लिकेसन तपाईँसँग छ, यदि मोबाइल एप्लिकेसन छ भने मोबाइल एप्लिकेसनबाट पनि डाइरेक्ट जानु पाउनुभयो, क्युआर डाइरेक्ट स्क्यान हुन्छ।
हजुर हजुर
आइएमपे छ वालेट, त्यो पनि जान सक्नुभयो।
हजुर
तपाईँसँग कार्ड छ भने कार्डबाट पनि तपाईँले के गर्न सक्नुभयो, पेमेन्ट गर्न सक्नुभयो।
हजुर
भनेपछि यदि मैले यहाँ कनेक्ट आइपिएसबाट क्लिक गरेँ भने यहाँ तिनवटा मेथड आउँछ, एउटा युजर आउँछ, एउटा चाहिँ स्क्यान टु पे भन्ने आउँछ, तपाईँले मोबाइलबाट सिधै के गर्न सक्नुहुन्छ, स्क्यान गर्न सक्नुहुन्छ र यहाँ पेमेन्ट भयो।
हजुर हजुर
पेमेन्ट भएपछि पेमेन्ट सक्सेसफुलको मेसेज आउँछ। मेसेज आइसकेपछि तपाईँको इमेल अलर्ट आउँछ, त्यो इमेलमा सबै कुरो लेखेको हुन्छ र एउटा क्युआर जान्छ तपाईँले है, एउटा तपाईँले के भेट्नुहुन्छ भन्दाखेरि चाहिँ क्युआर भेट्नुहुन्छ।
हजुर हजुर।
त्यो क्युआर स्क्यान तपाईँले भोलि गएर चाहिँ इन्ट्री गर्न आउँदाखेरि चाहिँ हरेकले त्यो क्युआर के गर्नुपर्छ, तपाईँले इमेलको क्युआर तपाईँले देखाउनु पर्ने हुन्छ त्यो गेटमा है। भनेपछि के गर्नुभयो, पेमेन्ट गयो, 1000 पे गर्नुभयो, पे गरेपछि इमेल आयो, इमेल आएपछि इमेलमा क्युआर आउँछ, इमेलै मात्रै देखाएर पुग्यो, इमेलबाट क्युआर देखाइ, इमेल आइसकेपछि क्युआर त्यहीँ अटो एट्याच नै हुन्छ।
इमेलै मात्रै देखाए पनि हामीलाई सहज भइहाल्छ।
क्युआर देखेपछि क्युआर पनि तपाईँले स्क्यान गर्नुभयो, त्यो प्रोग्रामको सबै डिटेल्सहरू त्यहाँ हुन्छ, लोकेसन कहाँ छ, लोकेसन पनि तपाईँले त्यही खोज्न सक्नुभयो, सबै कुरोहरू तपाईँले इनडेप्थ हामीले के गरेको छौँ त्यो क्युआरमा हामीले इन्क्लुड गरिदिएको छौँ।
क्युआरमा
भनेपछि यसरी तपाईँले के गर्नु सक्नु, त्यो चाहिँ मेल आउँछ, पैसा तिरेपछि मात्रै के गर्छ भन्दाखेरि त्यो मेलमा तपाईँले फोकस हुन्छ।
त्यो चाहिँ मेल आउने भयो पैसा तिरिसकेपछि।
त्यो चाहिँ
अन्य कुरा त विशेष गरी अन्य फिचरहरूमा त जस्तै सहभागी नहुनेलाई त तत्काल केही डिस्काउन्टहरू उपलब्ध गराउनु भएको छैन।
अहिले सहभागीलाई हुनेलाई हामी के गर्छौँ भन्दाखेरि चाहिँ केही डिस्काउन्ट्सहरू चाहिँ त्यहाँ हामी दिन्छौँ र त्यही मेलमा के आउँछ भन्दाखेरि चाहिँ डिस्काउन्टको प्रोमो कोड आउँछ, जुन चाहिँ तपाईँले पे गर्नुहुन्छ नि 1000को, 1000 पे गर्ने बित्तिकै चाहिँ प्रोग्राममा इन्ट्री पनि भयो, प्लस तपाईँले प्रोमो कोड पनि आउँछ।
सँगै मेलमै आउँछ
त्यो प्रोमो कोड आइसकेपछि तपाईँ इलिजिबल हुनुभयो, तपाईँ लाइफ टाइम लिनलाई, तपाईँले चाहिँ के अरे 20% डिस्काउन्टको तपाईँले फिचर्स लिनलाई, भनेपछि सबै कुराहरू तपाईँले त्यहाँ के भयो त इन्क्लुड हुन्छ।
25%।
25% डिस्काउन्टको पार्टहरूमा पनि के भयो त इन्क्लुड भयो, इलाइटमा पनि इन्क्लुड भयो, प्रिमियम पनि इन्क्लुड भयो, लाइफ टाइम पनि तपाईँले के पाउनु भन्नुभयो चाहिँ एसेस पाउनुहुन्छ। भनेपछि यति फिचर्सहरू हामी के गर्छौँ दिएको छौँ। सँगसँगै ब्रोकरको पनि आफ्नो फिचर्सहरू छन् होइन, ब्रोकरले पनि 45को ब्रोकरले पनि केही दिनु होला, अरू अरू पनि केही फिचर्स हुन्छ भने हामी के गर्छौँ भन्दाखेरि चाहिँ सेकेन्ड फेजमा थप्दै जानेछौँ।
थप्दै जानेछौँ। हुन्छ सर, अनि अरूले एकदम जिज्ञासा गरिरहनु भएको छ कि अन्त कहिले आउने, कहिले बुटवल कहिले आउने भन्नुहुन्छ, कहिले कोही धरान कहिले आउनुहुन्छ, कसैले धादिङ कहिले आउनुहुन्छ, कहिले कसैले विराटनगर, कसैले विदेशतिरबाट पनि म्यासेजहरू गरिरहनु भएको हुन्छ। अब रेगुलर जान्छौँ हामी जान त।
अब रेगुलर जान्छौँ, काठमाडौँ सकेपछि हामीले सेकेन्ड फेजमा अर्को ठाउँमा जान्छौँ होइन, त्यो ठाउँमा हामी सर्ट आउट गर्दै हामीले सेलेक्सन गर्दै चाहिँ प्रोग्राम अगाडि बढाउँदै जान्छौँ हामी।
हस् सर, आजलाई छुट्यौँ।
हवस् त, नमस्ते।
हस्, नमस्ते। र दर्शकहरू, हामीले जानकारी गराइहाल्यौँ आजको जुन सेसन 30 गतेको जुन कार्यक्रमको बारेमा। 30 गते काठमाडौँको बुद्धनगर स्थित क्वालिटी ब्याङ्क्वेटमा कार्यक्रम आयोजना हुँदैछ, जुन एक दिने सेयर ट्रेनिङ हो, जो सन्दीप सरले नि टेक्निकलको एडभान्स क्लास लिनुहुनेछ भने अन्य समसामयिक विषयवस्तुमा मिट आयोजना पनि हुनेछ। त्यसमा तपाईँहरूले सहभागी भएर धेरै फिचरहरू र धेरै सेवा सुविधाहरू पाउनुहुनेछ भन्ने अपेक्षासहित म दिपेश घिमिरे पनि आजलाई बिदा चाहन्छु। नमस्ते।
सेयर बजारको साँचो अब तपाईको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु, सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।